1 2 3 4 5 ज ए राप्रपा सबले भनौँ। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा सबले भनौँ। पुगेन? आवाज सानो भयो, सबले भनौँ। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। जुन राजाले देश बनायो त्यो राजालाई निषेध गर्ने हुन्छ?
हुँदैन।
जुन हिन्दूले देश बनाए त्यही हिन्दूलाई निषेध गर्ने
हुँदैन।
धर्म छाडा पार्टीलाई भोट हाल्ने धर्मद्रोही हो, देशद्रोही हो भने भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ। अङ्ग्रेजसँग त नझुकेको नेपालीहरू काङ्ग्रेस र कम्युनिस्ट जस्ता विदेशीका खेतालासँग झुक्दैन। तर एक दिन यही राप्रपाले बनाएको समूहबाट एउटा त्यस्तो युग पुरुष निस्किन्छ जसले यो दुनियाँलाई देखाइदिनेछ सनातन धर्म भनेको के हो। ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। विधर्मीका विरुद्ध लड्नको लागि तयारी गर्न अनुरोध गर्दछु। सबैले हात ठाडो पारौँ। 1 2 3 4 5 भनेर मैले भन्छु, त्यही अनुसार ताली ठोकौँ। सबैले जय राप्रपा भनौँ। राष्ट्रपति कार्यालयसम्म त्यो आवाज सुनियोस्। 1 2 3 4 5 ज ए राप्रपा सबले भनौँ। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा सबले भनौँ। पुगेन? आवाज सानो भयो, सबले भनौँ। सुर आएन, सुर आएन। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। हामी भाग्यमानी छौँ। नेपालमा धर्मछाडाहरूले राज्य सत्ता कब्जा गर्दा पनि एउटा पार्टी राप्रपा, जसमा धर्म मानेर हामी सङ्गठित हुन सौभाग्य पाएका छौँ। नत्र यी छुलियाहरूले हामीलाई हाम्रो धर्मको लागि आफ्नै देशमा धर्म नमान्ने अवस्था ल्याउने रहेछन्। जुन राजाले देश बनायो त्यो राजालाई निषेध गर्ने हुन्छ?
हुँदैन।
जुन हिन्दूले देश बनाए त्यही हिन्दूलाई निषेध गर्ने आज पनि एनजिओ आइएनजिओका खेतालाहरू हरेक 5 वर्षमा राप्रपाको भोट बढ्छ भनेर टुक्रा टुक्रामा सङ्गठित भएर आउँछन्।
हुँदैन।
74मा आए, 78मा आए, अहिले पनि आउँदैछन्, भोलि पनि आउँछन्। तर हामी सानो होस् ठुलो होस् हिम्मतले काम गरेर विधर्मीहरूलाई एक दिन हराउनै पर्छ। हामीले टोल टोलमा जाँदाखेरि लिएर जाने केही सन्देशहरू छन्। हाम्रा पुर्खाले जुन देश र धर्मको लागि लडेर रगत बगाए, तिनै पुर्खाको अपमान गर्ने, धर्मनिरपेक्ष दल खोल्ने, नयाँ खोले पनि पुराना खोले पनि ती एउटै विचार र सिद्धान्तका दाजुभाइ हुन् भन्ने कुरा हामीले नयाँ पुस्तालाई पनि बुझाउनु पर्नेछ। काङ्ग्रेस र कम्युनिस्टको धर्मनिरपेक्ष मानेर नयाँ जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै नेताले खोले पनि त्यो धर्मछाडा पार्टी नै हो। धर्मछाडा पार्टीलाई भोट हाल्ने धर्मद्रोही हो, देशद्रोही हो भनेर हामीले टोल टोलमा सन्देश लानुपर्नेछ। हामीले हाम्रा पुरेतहरूलाई भन्नुपर्नेछ, मन्त्र पढ्दाखेरि, श्राद्ध गर्दाखेरि, पूजा गर्दाखेरि आफ्ना यजमानलाई भन, तिमीले जतिसुकै पितृको नाममा श्राद्ध गरे पनि धर्मछाडा नेतालाई भोट हाल्छौ भने तिम्रा पितृले तिमीलाई सराप्छन्, तिम्रा छोरा नाति अधोगतिमा जान्छन् भनेर भन्नुपर्छ। यो मैले रिस उठेर भने होइन, पार्टीको भोट बढाउन भने होइन, धर्मशास्त्र अनुसारै भने हो। जुन कुलको तपाईँ पूजा गर्नुहुन्छ, जुन पितृको तपाईँ पूजा गर्नुहुन्छ, त्यही कुल र पितृको विरोधीहरू ईश्वरको नाममा कसम खाउँ न भन्दा त्यो पर्दैन भन्नेलाई भोट हालेर तपाईँ उँभो लाग्नुहुन्छ। हामीले 70 सालदेखि निरन्तर भनेका थियौँ, ए नेता हो, सबै गुरुहरूले ध्यान गर्दा देवी देवतालाई पुकारिरहेका छन्, ईश्वरलाई पुकारिरहेका छन् र तिमी धर्म छाडा नेताहरूलाई सरापिरहेछन् भनेर हामीले भनेका थियौँ। हाम्रो सराप लाग्छ भनेर भनेका थियौँ। तिमीहरूलाई सराप लाग्यो कि लागेन? आफ्नै कार्यकर्ता आफैले तयार पारेका छाडा किन नैतिकता शिक्षा नपढाउने, भूगोल नपढाउने, संस्कृत नपढाउने, आफैले तयार पारेको पुस्ताले आफैलाई लखेट्यो कि लखेटेन? त्यो नेपालका धार्मिक गुरु र साधु सन्तको शराब लागेको हो कि होइन? आज ओल्लो डाँडाबाट पल्लो डाँडा भाग्दाखेरि बाँच्न सक्यो। भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ। हामी राक्षसलाई, प्रहलादलाई राक्षसको कुलमा प्रहलाद जस्तो सपुत जन्मोस् भन्ने चाहनेहरूले काङ्ग्रेसका कम्युनिस्टका नेताहरूले कुटाइ खाएको हामीलाई मन पर्दैन। उनीहरूको सद्बुद्धि आओस्। जसरी एउटा डाका ध्यान साधना गरेर वाल्मीकि बन्न सक्छ रत्नाकर डाकु भने नेपालका काङ्ग्रेस कम्युनिस्ट धर्म छाडा र देशद्रोही दलका नेताहरूलाई हाम्रो आश्रममा आउनु, योग साधना सिकाउँछौँ, चरित्रमा बस्न सिकाउँछौँ। जसरी 3 चोटि नेपाल बन्ने पैसा तिमीहरूले भ्रष्टाचार गरेर खायौ, 7 पुस्ता तिमीहरूले नर्कमा जाने बाटो खोजिसक्यौ। मठ मन्दिरको देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो। अगति गर्नुभन्दा अगाडि आफ्नो गुरुकुलमा जाऊ, नजिकका गुरु खोज, आश्रममा जाऊ, आफ्ना छोरा नातिलाई नैतिक शिक्षा, संस्कृत शिक्षा, भूगोल, इतिहास पढाऊ। अङ्ग्रेजसँग त नझुकेको नेपालीहरू काङ्ग्रेस र कम्युनिस्ट जस्ता विदेशीका खेतालासँग झुक्दैन। आज केही कुरो मिलेको छैन, केही सिक्वेन्स मिलेको छैन, आज हामीले सोचे जस्तो भएको छैन। तर एक दिन यही राप्रपाले बनाएको समूहबाट एउटा त्यस्तो युग पुरुष निस्किन्छ जसले यो दुनियाँलाई देखाइदिनेछ सनातन धर्म भनेको के हो, बहुलवादी चिन्तन भनेको के हो, बहुलवादी धर्म भनेको के हो। एकलवादी क्रिस्चियन र मुस्लिमले सबको विरोध गर्न सिकाउँछ भने हामीले सबैलाई माया गर्न सिकाउँछौँ। तिहारमा हामीले कुकुरलाई पूजा गर्छौँ, वृक्षलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ। त्यसै गरी चराचर ब्रह्माण्ड 9 ग्रहदेखि लिएर 33 कोटी देवतालाई पूजा गर्छौँ। तिमीहरू एकलवादीलाई ज्ञान सिकाउनलाई राप्रपाकै सङ्गठनबाट ओमकार परिवारभित्रै एउटा योजक तत्र दुर्लभ भने जस्तो एउटा त्यस्तो नेता निस्किन्छ। त्यो दिन हाम्रो आन्दोलन सार्थक हुन्छ। हामीले हाम्रा नेताहरूलाई बनाउन सकेका छैनौँ, सिँगार्न सकेका छैनौँ। जब जब राक्षसहरूले यो पृथ्वी नै कब्जा गरेका थिए, स्वर्ग कब्जा गरेका थिए, सबै देवी देवता मिलेर चण्डी बनाएका थिए। इन्द्रले पनि साथ दिएका थिए, शिवले पनि साथ दिएका थिए, विष्णुले पनि साथ दिएका थिए। त्यसै गरी राप्रपाका वडा अध्यक्ष, मेयर र सांसद उठीहरूलाई हामी सबैले तन मन धन दिएर जिताएर यो देशको इतिहास जस्ताको जस्तै चलाउनको लागि हामीले शुभकामना दिनुपर्छ। त्यसको तयारी गर्दै जतिवटा चुनाव आए पनि, जतिवटा क्रान्ति भए पनि धर्म र देश नमान्ने क्रान्तिका विरुद्ध लाग्ने प्रेरणा तपाईँ हामी सबैलाई शक्ति प्रदान होस् भन्दै म फेरि बिदा लिन्छु। अघिको भनेको मिले छैन, एकचोटि मिलौँ, म छुट्टी लिन्छु, किन पछाडिबाट चिट आउँछ, धेरै बोलेर के गर्नु। युट्युबमा फेसबुकमा आएको छँदैछ, चिट आइसक्यो रे, चिट आइसक्यो रे। फेरि एकचोटि जय राप्रपा भनौँ, तर त्यो निन्द्रामा उठेर आए जस्तो म्याउमा पनि क्या गरेर जितिँदैन विद्यार्थीलाई। नाभिदेखि आवाज निकालेर भनौँ, देश दुनियाँ सुन्ने गरी भनौँ, जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा। यो ताली ठोक्दा आफ्नै उपचार पनि हुन्छ। यस्ता कुरा सुन्नु छ भने मलाई कार्यक्रममा बोलाउने गर्नुहोस्। वडादेखि केन्द्रसम्मका कार्यक्रम गर्दा ताली यसै गरी बजाउने, जय राप्रपा यसै गरी भन्ने र जय गरेर छोड्ने। हस्, धन्यवाद। 1 2 3 4 5 ज ए राप्रपा, सबले भनौँ, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, सबले भनौँ। पुगेन? आवाज सानो भयो, सबले भनौँ। सुर आएन, सुर आएन। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। हामी भाग्यमानी छौँ। नेपालमा धर्मछाडाहरूले राज्य सत्ता कब्जा गर्दा पनि एउटा पार्टी राप्रपा, जसमा धर्म मानेर हामी सङ्गठित हुन सौभाग्य पायौँ। जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा। यो ताली ठोक्दा आफ्नै उपचार पनि हुन्छ। यस्ता कुरा सुन्नु छ भने मलाई कार्यक्रममा बोलाउने गर्नुहोस्। वडादेखि केन्द्रसम्मका कार्यक्रम गर्दा ताली यसै गरी बजाउने, जय राप्रपा यसै गरी भन्ने र जय गरेर छोड्ने। हस्, धन्यवाद।
धन्यवाद पुष्पराज पुरुष गुरुलाई। उहाँले राजनीति र धर्मको बारेमा बोलेर जानुभयो। विधर्मीहरूलाई परास्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन साहस गरेको छ, जुन हिम्मत देखाएको छ र जुन संस्कारमा अगाडि बढेको छ, जसरी धर्मलाई आत्मसात गरेर अगाडि बढेको छ, त्यसैबाट गन्तव्य। धन्यवाद पुष्पराज पुरुष गुरुलाई। उहाँले राजनीति र धर्मको बारेमा बोलेर जानुभयो। विधर्मीहरूलाई परास्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन साहस गरेको छ, जुन हिम्मत देखाएको छ र जुन संस्कारमा अगाडि बढेको छ, जसरी धर्मलाई आत्मसात गरेर अगाडि बढेको छ, त्यसैबाट गन्तव्य प्राप्त हुन्छ, मार्ग त्यही हो भनेर उहाँ जानुभयो। गुरुलाई धेरै धेरै धन्यवाद। र अब सम्बोधनको लागि म पार्टीका सहमहामन्त्री।